तर त्यो भन्दा त फुल दिनै जान्छ जस्तो लाग्छ। त्यसले गर्दा थोरै, किनभने समय हामीले समय 5-6 मिनटको मात्रै पाइएको छ। त्यसले गर्दाखेरि मैले सानो थोरै एकदम मिठो मलाई परमेश्वरले दिनुभएको मैले आशिषको बारेमा मेरो त्यो गवाईहरूलाई म तपाईँको सामुन्ने राख्छु। मैले परमेश्वर पाएको त भयो होला 26-27 वर्ष करिब, धेरै नै भयो, बुढी भइसकेँ म। तर यहाँ बहराइनमा आएर तर मैले पाएको थिएँ, तर पाएँ पनि, तर मैले गुमाएँ पनि त्यो समयहरूलाई, होइन। किनभने जस्तो स्कुलमा जानुभयो भने शिक्षक राम्रो छ, उहाँले आफूलाई राम्रो गाइड गर्नुहुन्छ भने हामीलाई पढ्नमा पनि इन्ट्रेस्ट हुन्छ, होइन, हामी पढ्न पनि चाहन्छौँ। र त्यो टिचरले नै हामीलाई केयरलेस गर्यो भने हामीलाई के हुन्छ भने त्यो क्लासमा जान पनि मन लाग्दैन क्या, त्यो टिचरसँग पढ्नु पनि मन लाग्दैन। त्यस्तै नै मेरो जीवनमा पनि मैले प्रभु काठमाडौँमा मैले पाएको थिएँ, तर मैले त्यो मण्डलीको नामहरू त नभनौँ, होइन। त्यसले गर्दाखेरि त्यहाँको कस्तो थियो भने जस्तो आफ्नो तेरो मेरो त्यस्तो खालको क्या। त्यसले गर्दाखेरि मलाई चाहिँ मैले पनि बहिनीले जस्तै शान्ति खोजेर हिँडेको थिएँ। तर मलाई चाहिँ परिवारबाट मेरो कुनै पनि अब मेरो किन म एकदम राम्रो फ्यामिलीबाट बिलङ गर्छु, होइन, राम्रो फ्यामिली हो मेरो। तर पनि मान्छेको एउटा हुँदो रहेछ, किनभने मलाई परमेश्वरले पहिल्यै जन्मिनुभन्दा अगाडि आमाको पेटमा हुँदाखेरि नै उहाँले मलाई चुनिसक्नु भएको रहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ शान्ति खोज्दै खोज्दै हिँडेको क्या, त्यस्तो थियो। घर पनि राम्रै थियो, बुढा पनि राम्रै थियो, सबै कुरा सुख शान्ति सबै कुरा थियो। बिजनेस गर्थेँ, कपडाको बिजनेस गरेँ, गाडी थियो, यो थियो, सबै कुरा थियो। तर पनि मलाई शान्ति थिएन कतैबाट पनि। म एकदम अशान्तिमा थिएँ। शान्ति मैले कहाँबाट पाउँछु भनेर त्यस्तै म त्यो अन्यलमा परेर म शान्ति खोज्दै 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 हिँड्दाखेरि मैले गएर परमेश्वरलाई पाएँ। तर पाएर पनि के भयो भने मैले एकदम गलत ठाउँमा पुगेर रहेछु क्या। त्यसले गर्दाखेरि के भने मैले त शान्ति खोजेको थिएँ, सबै आफ्नो भनेर खोजेको थिएँ, तर त्यहाँ शान्ति पाएन। त्यहाँ के भयो भने जस्तो तेरो मेरो, यो मेरो मान्छे, यो तेरो मान्छे, तेरो लागि केही पछि त्यस्तो हुँदाखेरि के भयो भने त्यस्तोलाई त फेरि म एकदमै नफरत, फेरि मलाई फेरि त्यो एकदमै मन नपर्ने। त्यसले गर्दाखेरि म चाहिँ हस् यो चाहिँ म जाँदैन भनेर मण्डली पनि गएन, कहीँ पनि गएन। त्यहाँ धेरै कुराहरू भयो, त्यो कुराहरू म नभन्ने किन टाइम छैन। त्यसले गर्दाखेरि त्यहाँ एकजना टिबेटन दिदी हुनुहुन्थ्यो, अन्ना दिदी, उहाँले एकदमै मेरो कोठामै आएर रिक्वेस्ट गर्नुभयो, प्लिज चन्दा आइज आइज, त एकदम राम्रो, त एकदम अगाडि बढ्दैछस्, त आइज। कति रिक्वेस्ट गर्नु नै दिदी म आउँदै, म कुनै पनि बरु म अर्को मण्डलीमा जान्छु तर यो मण्डलीमा म आउँदैन भनेर भने क्या। तर फेरि म उहाँले भन्नुभयो त्यस्तो गर्नुभयो, फेरि म गएन पनि। तर आज म यो बहराइनमा आएको 17-18 वर्ष भइसक्यो है। तर लास्टमा यहाँ पनि म आएँ एकचोटि, म चर्चमा, यही छेउको चर्चमा म गएको थिएँ। त्यति बेला नेपाली बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग गएँ। अनि पछि उहाँहरूले ल दिदी तपाईँ त विश्वासी रहेछ, हामीसँग यसरी जानुपर्छ, ल हुन्छ भनेको त। पछि उहाँले के भन्यो भने होइन तपाईँ चाहिँ त्यो मण्डलीमा जानुको लागि तपाईँले फेरि बप्तिस्मा लिनुपर्छ अरे भनेर भन्यो क्या मलाई। भनेपछि भयो भयो यो एकचोटि त मैले लिइसकेँ, म घरिघरि बप्तिस्मा म नलिने भनेर। अस्ति नै हामी विश्वरामको भाइको सङ्गतिमा जाँदाखेरि मैले गाडीमा भन्दै थिएँ म फेरि बप्तिस्मा लिनु पऱ्यो, किनकि असल गुरुमा मैले पाएको थिएँ नि त, उहाँको हातबाट मैले फेरि पनि मैले आफ्नो जीवन फेरि पनि म एकचोटि उ गर्छु भनेर भन्दाखेरि अनि उहाँ हाम्रो डिकनज्यूले चाहिँ हुँदैन, अब एकचोटि जेसुकै होस् तपाईँले एकचोटि बप्तिस्मा लिएपछि भयो, अब घरिघरि त्यो लिन हुँदैन भनेर उहाँले मलाई भन्नुभयो होइन। अनि ठिक भयो ल भन्नु त्यसो भए। त्यसले गर्दाखेरि म त्यत्रो सुखमा हुँदाखेरि पनि तर म किन बहराइन आउनु पर्यो त भन्दा यति राम्रो यस्तो असल गोठालो गुरुबा हाम्रो र यति असल मण्डली अनुग्रह मण्डली उहाँलाई मैले पाउनुको लागि रहेछ। नेपाल जान्छु भन्दा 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 पनि म नेपाल म अब डिसेम्बरमा मेरो बर्थडे सकेर, डिसेम्बरमा म बर्थडे सकेर म नेपाल जाने भनेको 6-7 वर्ष भइसक्यो है। अब डिसेम्बर आउन लागिसक्यो तर म गएन। तर किन मैले यो मण्डली पाउनु रहेछु, मैले यो असल यो गुरुबा पाउने रहेछु, त्यसले गर्दाखेरि मलाई परमेश्वरले मलाई रोकेर राख्नु भएको रहेछ। बल्ल मलाई थाहा भयो क्या, किनभने म यति म गहिराइमा बाइबलमा मैले बाइबल स्टडी मैले गर्दिनँ, किनभने अघि अमर भाइले पनि भन्नुभएको थियो आँखा कमजोरी भन्छौ यो भन्छ, हुन पनि त्यस्तै मेरो आँखा कमजोरीले गर्दा मैले बाइबलहरू धेरै मैले पढ्न सक्दैन है। अब कोठा पनि त्यस्तै अँध्यारो छ, दुईवटा बत्ती बाल्दा पनि देख्दैन, फेरि एक त फेरि बुढी पनि भयो, उमेर पनि भयो होइन। त्यसले गर्दाखेरि के भन्न खोज्थेँ म त बिर्सेँ, यो बोल्दा बोल्दै बिर्सिने बानी फेरि एकदमै छ मेरो, एकदमै छ। अनि त्यसले गर्दाखेरि अनि के भन्नु खोजेको, बाइबलहरू मैले पढ्दिनँ है, मलाई आउँदैन। सबैले यहाँ बाइबलहरू लिएर आउनुभयो, तर मैले लिएर आएन, किनभने मैले पढेको छैन नि त। पढ्छु, पढ्न आउँछ, आउँदैन, तर मैले अब कुनै खण्डै थाहा छैन, मैले किन बाइबल बोकेर आउने यहाँ, झुटो किन गर्ने होइन, किन देखावा गर्ने मैले, त्यसले गर्दाखेरि म त्यत्तिकै आएँ है। अनि तपाईँले नसोच्नु होला, बाइबल पनि लगेर गएन गवाई दिनको लागि भनेर नसोच्नु होला। अनि यहाँ पाएँ मैले, यति असल गुरुबा मैले पाएँ, एकदम सबैलाई एकमुष्ट अँगालोमा हालेर हरेक कुरा जे गर्दा पनि उहाँले हामीलाई लिएर हिँड्नुहुन्छ। यो कुरा त्यो कुरा, त्यो जस्तो ठुलो कुराहरू केही पनि होइन। त्यसले उहाँको गुरुबाको त्यो एउटा बोली, उहाँको व्यवहार, उहाँले जुन हामीलाई लिएर हिँड्नुहुन्छ नि, त्यसले गर्दाखेरि म आज यहाँसम्म म टिक्न पाएँ र मैले परमेश्वर भनेको के हो, अनि हामी परमेश्वरलाई पायो भने हाम्रो जीवनमा हामीले के पाउने रहेछ, हामीलाई के हुन्छ भन्ने कुराहरू मैले उहाँले गर्दाखेरि मैले परमेश्वरलाई पनि म धेरै धन्यवाद दिन्छु, किनकि उहाँले मलाई उहाँ गुरुबा जस्तो एउटा बुवा दिनुभयो मलाई होइन। हुन त उहाँ उमेरले मभन्दा धेरै सानो हुनुहुन्छ, म ठुलो, तर पनि उहाँलाई एउटा आदर सम्मान, मेरो गुरु हो, उहाँले हामीलाई सिकाउनुहुन्छ, हाम्रो शिक्षक हुनुहुन्छ, त्यसले गर्दा मैले उहाँलाई गुरुबा भन्छु। त्यसले गर्दाखेरि अनि मैले उहाँलाई पाएँ। उहाँले अति राम्रो गुरुबा गुरुआमा भएन भनेर यहाँ जति पनि हाम्रो अग्रज एल्डर डिकन्स हुनुहुन्छ, उहाँहरू पनि अति राम्रो क्या, हर कुरा ल है यस्तै ल अगाडि बढ्नुपर्छ, सिक्नुपर्छ बहिनी यो भन्नु यति राम्रो क्या। तर यो मण्डली भाइ अरू मण्डली त छ कि छैन मलाई थाहा पनि छैन, तर नेपालको मण्डली देखेर यो त एकदम उच्च, एकदमै उच्चमा है मण्डली र गुरुबा है, मैले चाहिँ त्यस्तो है। त्यसले गर्दाखेरि अब यो कुरालाई मैले यत्तिकै राख्छु, म धेरै बोल्दिनँ। र आयो बाइबल स्टडीको कुरा है। बाइबल स्टडीलाई पाएर मेरो जीवन बदलियो। बाइबल स्टडीले मेरो जीवनलाई बदल्यो, यस्तो पल्टाइदियो कि मैले थाहै पाइनँ म कसरी पल्टेँ, म कसरी यसरी कोल्टे फेरेँ, म कसरी यहाँसम्म आइपुगेँ भन्ने कुरा मलाई बाइबल स्टडीले गर्दाखेरि म आज यहाँसम्म आइपुगेँ। र यो पुलपिटमा उभिएर म यसरी तपाईँहरूको सामुने यो माइक राखेर माइकमा मैले कुरा गर्न यहाँसम्मको मलाई त्यो परमेश्वरले बनाउनु भयो होइन, यहाँसम्म म आइपुगेँ। र बाइबल स्टडीमा हो, यहाँ हामी मण्डलीमा आउँछौँ। अब हामीलाई पढ्ने, हामीले समय सिर्फ हामीले बाइबल पढ्ने सिर्फ हामीलाई हाफ एन आवर, आधा घन्टा मात्रै मिल्छ, तर हामीले त्यसमा त धेरै त सिक्न सक्दैनौँ। तर हामीलाई सिक्नुको निम्ति, हामीलाई गहिराइमा, त्यो वचनको गहिराइहरूमा जानुको निम्ति त हामीलाई बाइबल स्टडी एकदमै अति आवश्यक छ। तपाईँहरूको पनि समय छ भने नहिचकिचाइकन, नडराइकन, केही चिन्ता फिक्री नगरिकन तपाईँहरू आउन सक्नुहुन्छ। किनभने गाडीको लागि चिन्ता फिक्री, उहाँको लागि त हाम्रो गुरुबा हुनुहुन्छ, हाम्रो आदरणीय गुरुबा, आदरणीय हाम्रो भाइ खड्ग भाइ हुनुहुन्छ होइन, सबैले हेल्प गर्ने, आउने लानको लागि पुरै गर्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू आउन सक्नुहुन्छ। र यति असल गुरुबा, हाम्रो जुन स्टुडेन्टहरू छ अति असल हुनुहुन्छ है। सबै कुराको लागि मैले धेरै धेरै धन्यवाद दिन्छु, मलाई आज यहाँसम्म अगाडि बढाउनु भयो। र अर्को कुरा के भने बाइबल स्टडीको स्ट्याब्लिसको बारेमा म कुरा गर्छु। स्ट्याब्लिस अमर भाइले गर्नुभयो होइन, अमर भाइले इस्टाब्लिस गर्नुभयो, तर उहाँले त्यो स्थापना मात्रै गरेर त भएन नि। बाइबल स्टडी स्थापना गरेर के हामी भेला हुन्थ्यौँ होला बिहिबारको दिनमा, पढ्थ्यौँ, एकछिन बाइबल पढ्थ्यौँ, भजनहरू गाउँथ्यौँ, कोरसहरू गाउने थियौँ होला, अनि ल यो त्यो भनेर गफसफ गरेर एकछिन बाइबल स्टडी ल तपाईँले पढ्नु आजको भाग, भोलि आजको भाग, ल आज यो त्यो भनेर हामीले सिकिन्थ्यौँ। तर त्यो बाइबल स्टडीलाई खोलेर मात्रै भएन कि त्यसको लागि मेन खम्बा पिलर भनेको चाहिँ परमेश्वरले हामीलाई यस्तो व्यक्ति हामीलाई दिनुभयो कि हामीलाई सुनमा सोने पे सुहागा, सुनमा सुगन्ध हामीलाई गुरुबा खटाइदिनु भयो। बाइबल स्टडी अमर भाइ र पढाउने हाम्रो गुरुबा दुईटाले गर्दाखेरि त्यो यति स्ट्रङ यस्तो भएको छ त्यो ठाउँलाई, यति गुरुबाले यति पढाउनुहुन्छ, यस्तो उहाँले यस्तो समय नहुँदा हुँदा आफ्नो फ्यामिलीलाई, बुढी छ, छोरा छ, छोरी छ, खाना टाइम छैन, ड्युटीमा कुदेछ, यो गरेछ, फेसबुकमा के अरे उसमा यो हालेछ, ल फल्नाको लागि प्रार्थना गर्नु, यो गर्नु त्यो गर्नु, गर्दा गर्दै पनि त्यो समयलाई निकालेर एउटा बिहिबारको समय त हो नि, मान्छे आफ्नो फ्यामिलीसँग छिटो ड्युटीबाट रातिसम्म बसेर गफसफ गर्ने दिन त त्यही हो, किनभने फ्राइडे त हाम्रो छुट्टी हुन्छ। तर त्यस्तो दिनलाई पनि, त्यो अभावलाई पनि उहाँलाई राखेर त्यसलाई पछाडि ल मेरो स्टुडेन्ट छ, मैले उहाँलाई हामी त के खुसी हुन्छ, गुरुमा त्यति खुसी भएर आउनुहुन्छ, उहाँको फेस देख्दाखेरि यत्तिकै यति एक्साइटेड हुनुहुन्छ नि, उहाँ आउँदाखेरि यति खुसी, ल म आज जान्छु मेरो यिनीहरूसँग पढ्ने बस्ने सिकाउने भनेर त्यति हर्षोल्लासको साथ आउनुहुन्छ क्या गुरुबा होइन, त्यो आउनुहुन्छ, पढाउनुहुन्छ।
हामीले सबै कुरा, हामीलाई सबै हामीले सिक्ने मौकाहरू पायौँ र मैले अगाडि बढ्ने, मलाई यहाँसम्म आएँ। र एउटा अर्को कुरा है, मैले मेन कुरा मेरो मैले पाएको आशिष अर्को एउटा पनि मैले पाउनु त मैले धेरै कुराहरू पाएको छु, तर एउटा कुरा म फेरि के भन्न चाहन्छु भने, यो दिदी आइमे भएर नि के रक्सीको कुरा गर्यो होला भनेर नसोच्नु होला, तर यो भन्नुपर्छ मैले, होइन? तपाईँहरूसँग लुकेर हुन्छ जुन पनि परमेश्वरले त थाहा पाइसक्नुभयो। रक्सी मैले पिउँथेँ, किनभने अब हामी त नेपाली हो, नेपाली नै नभए पनि अहिले के भन्छ फेसन, रक्सी पिउने फेसन, चुरोट पिउने फेसन, सबै कुरा फेसन छ। तर मैले रक्सी पिउँथेँ, हामी किन नेपाली हो, हामी नेपालमा बस्ने मान्छे, जाडो हुन्छ, त्यसले गर्दा अलिअलि यहाँ आएर मैले अलिअलि पिउँथेँ। अनि मलाई अमर भाइले के भन्नुभयो, अमर भाइले त अब बाइबल स्टडी राख्नु भएन, उहाँले भन्नुहुन्थ्यो मलाई, दिदी पिउ, तर मैले धेरै पिउँथेन, तर थर्सडे रक्सी नभई नहुने मलाई, रक्सी चाहियो चाहियो, मासु पाकेपछि रक्सी त हुनै पर्ने है। मासु पाकेपछि लौ रक्सी भएन भने फोन गरेर ल बियर एउटा म ल्याउँछ चाहियो भने त्यो बल्ल त्योसँग मलाई स्वाद हुने, नत्र मलाई नहुने होइन, त्यस्तो गर्थेँ। अनि अमर भाइले मलाई आएर कानमा यसो, तपाईँ धेरै नपिउनु, तर पिउ के अरे तपाईँ तर के अरे यताउति गर्नु पनि गर्नुहुन्न, हल्ला पनि गर्नु हुँदो रहेनछ, खाएपछि चुपचाप लाएर बस्नु हुँदो रहेछ, कहिले काहीँ यसो अलिअलि पिउनु न दिदी भने मैले, कहाँ हुन्छ, बिहिबार त मलाई चाहिन्छै चाहिन्छ, बिहिबार त म पिउँछु। कति म बिहिबार शुक्रबारको दिनमा यहाँ मण्डली पनि आउँदैन थिएँ होइन, कहिलेकाहीँ म धेरै जस्तो म यताउता पनि म जाँदैन थिएँ। बिहिबार भएपछि कोठामा बस्ने, रक्सी र मासु मलाई चाहिने, त्यस्तो हुँदाखेरि अनि अमर भाइले भन्नुहुन्थ्यो, नै हुँदैन, म त रक्सी मलाई चाहिन्छै चाहिन्छ, त्यो कहाँ बिहिबारको एक दिन त रक्सी नखाएर रिल्याक्स नगरी कहाँ हुन्छ, म बुढो मान्छे भनेर भन्थेँ क्या उहाँलाई चाहिँ। पछि उहाँले बाइबल स्टडी राख्नुभएपछि के भन्नुभयो भने, ल यो बाइबल स्टडी यो पवित्र स्थल हो, यहाँ नराम्रो काम भनेको यहाँ केही पनि गर्ने होइन। किनभने उहाँले मलाई टार्गेट गरेर भन्नुभयो, यो लिएर यहाँ पिउला म नहुँदाखेरि भनेर क्या, यहाँ पिउन हुँदैन, यो ए पिउन होइन, यहाँ नराम्रो कामहरू रक्सी पिउन हुन्न त भन्नु भएन, यहाँ नराम्रो कामहरू गर्ने होइन भनेर भनेपछि के भन्नु भने उहाँको वचन एकदमै मेरो दिमागमा लाग्यो। लाग्यो त लाग्यो पनि पवित्रको बुढाले के भन्नु, दिदी यति ल्याइदिउँ भन्नुभयो थियो। नै म पिउँदैन, म पिउँदैन, मैले पिउँदैन भने। किन? मलाई डर लाग्यो। अमरलाई त देख्नुहुन्न नि, गुरुबाले तपाईँहरूले त कसैले पनि देख्दैन मलाई। अमर भाइ त जानुहुन्छ, हप्तामा एक दिन आउनुहुन्छ, बस्नुहुन्छ, शुक्रबारको बिहानै जानुहुन्छ होइन। तर मैले परमेश्वरको भय मानेँ, किन? कोही पनि छैन, तर परमेश्वर त हुनुहुन्छ नि माथि, उहाँले त हरेक कुरा देख्नुहुन्छ नि त। मैले गरेको, म झुट बोलेको, मैले नराम्रो कामहरू गरेको, मैले जे गरेको नि उहाँले देख्नुहुन्छ। त्यसले गर्दाखेरि मैले यो हातै म लगाउँदिनँ भनेर त्यो दिनबाट उहाँले भन्नुभयो, अमर भाइले, उहाँको कुरा मैले सुनेँ र परमेश्वरसँग मैले डराएँ, उहाँको बाटोलाई मैले फलो गरेँ र मैले आज यति, मलाई त्यो रक्सीहरू खाँदाखेरि खुट्टाहरू दुख्ने, अनुहारहरू सुन्निने, मलाई अलिकति लिभर अलिकति उ छ क्या, त्यसले गर्दा लिभरले गर्दा धेरै उ हुन्थ्यो। त्यसले गर्दा ल भयो, अब चाहिँ मैले खान्न प्रभु भनेर त्यहाँदेखि मैले अहिले यसो बाटोमा हिँड्दा पनि वचन सुनेर हिँड्छु, कोठामा आएर पनि वचन सुन्छु, किनभने पढ्नलाई पो आँखाले कमजोर भयो, तर कान त मलाई सुन्नलाई दिनुभएको छ नि परमेश्वरले, कान त सुन्छु नि। त्यसले गर्दाखेरि वचन सुन्ने, भजनहरू सुन्दै हिँड्छु। ल त है, आजलाई अब यति नै भन्नु पऱ्यो, किनभने धेरै थियो तर मैले आज भन्दैन, किनभने समय छैन। समयको अभावले गर्दाखेरि म चाहिँ धेरै धेरै परमेश्वरको म धेरै धेरै आभारी छु, परमेश्वरलाई म धेरै धन्यवाद। र साथै गुरुबा गुरुआमा सबै एल्डर डिकनज्यू सबै साथीहरूलाई सबैलाई धन्यवाद दिँदै म मेरो दुई शब्दलाई म यहीँ टुङ्ग्याउँछु। हस् त, जय मसीह।